पनि बालबालिकाको यौन शोषण, दुर्व्यवहार, बलात्कार सबैलाई आसन ग्रहणको लागि अनुरोध गर्दै म भनेर सातवटै प्रदेशको लगभग 2000को सङ्ख्यामा रहेका कार्य समितिका सचिव एवं टङ्क लिम्बू सरलाई पनि अगाडि अनुरोध गर्दै यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। स्थानमा आसन ग्रहण गर्दै आजको यो आफूले चलाएको इन्टरनेटमा आमा बाबुले देख्छन् देख्दैनन्, कसरी शिक्षकहरूले गर्ने व्यवहार कस्तो छ, आफ्नो समुदायमा कस्तो छ, हैन? यही सिलसिलामा आज
उहाँले नै गर्नु भएको थियो, लेख्नु भएको थियो। र
अगाडि बढाइदिनु हुन म विनम्र अनुरोध गर्दै यहाँहरूको केही
धन्यवाद माधव कोली सर। यहाँ उपस्थित सबै
आज हामीले इन्टरनेट अनलाइनमा बालबालिकाको यौन शोषणको विषयमा एउटा रिसर्च रिलिज गर्दैछौँ र यो रिसर्च हामीले देशको सातै प्रदेशका भाइ बहिनीहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गरेर, इन्टरभ्यू गरेर, फोकस ग्रुप डिस्कसनहरू गरेर यसका निचोडहरू निकालेका छौँ। यसमा हामीले 1714 जना भाइ बहिनीहरूलाई विभिन्न क्वेसचनरहरू सोधेका थियौँ, फोकस ग्रुप डिस्कसनहरू गरेका थियौँ र विभिन्न सरोकारवालाहरू जस्तै प्रहरी, त्यसपछि सिभिल सोसाइटी, त्यसपछि टिचर्स, पेरेन्ट्स अनि इन्टरनेट सर्भिस प्रोभाइडरसम्मका सरोकारवालाहरूसँग पनि छलफल गरेका थियौँ। हाम्रो यो रिसर्चको फाइन्डिङ एकदमै गहकिलो रूपमा के आएको छ भने बालबालिकाहरू निरन्तर इन्टरनेट अनलाइनमा समय बिताउँछन् र यो खास गरेर कोभिड-19 को महामारीपछि जुन लकडाउन भयो त्यस समयमा बालबालिकाको इन्टरनेटमा प्रयोग गर्ने समय एकदमै ह्वात्तै बढेर गयो र त्यो बेला उहाँहरू जोखिममा पर्ने अवस्था पनि वृद्धि हुँदै गयो। हाम्रो रिसर्चले विभिन्न तथ्यहरू उजागर गरेको छ। बालबालिकाहरू विभिन्न किसिमको जोखिममा इन्टरनेट अनलाइनमा रहन्छन्। उहाँहरूले आफूले नचिन्ने मानिसहरूसँग सम्पर्क सम्बन्ध विस्तार गर्ने र ती नचिन्ने मानिसहरूले बालबालिकालाई आफ्नो चङ्गुलमा फसाएर आफ्नो विश्वासको पात्र बनाएर यौन शोषणसम्म गर्ने गरेको पाइएको छ। कतिपय वयस्कहरू पुरुष र महिलाहरूले पनि बालबालिकालाई आफ्नो नाङ्गो तस्बिरहरू पठाउनलाई र उहाँहरूसँग अनलाइनमा त्यस्तो यौन व्यवहारहरू गर्नलाई उक्साएको पाइयो भने कतिपय भाइ बहिनीहरू साइबर बुलिङको शिकार भएको छ। कमसेकम 14% भन्दा बढी बालबालिकाहरू चाहिँ साइबर बुलिङमा परेका छन्, जसको कारण उहाँहरूको शिक्षामा असर पर्ने, मानसिक स्वास्थ्यमा असर पर्ने गरेको पाइन्छ भने सबैभन्दा हामीलाई सबैभन्दा दुःख लाग्ने अथवा हामी चनाखो हुनुपर्ने विषय चाहिँ बालबालिकाको यौन शोषण हो। र हाम्रो रिसर्चले बताएको छ कि कमसेकम 20% भाइ बहिनीहरूले कुनै न कुनै किसिमको यौन शोषण इन्टरनेट अनलाइनमा भोग्ने गरेको पायौँ। र यसमा पनि खास गरेर हामीलाई लाग्छ बालिकाहरू मात्रै यौन शोषणको जोखिममा छन्, तर हाम्रो रिसर्चले के बतायो भने बालकहरू बालिकाहरूको दाँजोमा बढी इन्टरनेट अनलाइनमा हुने र यसकारण उनीहरू पनि बढी जोखिममा पर्ने गरेको हामीले देख्यौँ। र उनीहरूलाई आफ्नो आफ्नो सेफ्टीको बारेमा केही न केही ज्ञान त छ, तर आफूलाई समस्या परेको बेला उहाँहरूले कसलाई गुहार गर्ने, कहाँनिर सहयोग माग्ने त्यो विषयमा चाहिँ उहाँहरू त्यति अनभिज्ञ चाहिँ रहेको पाइयो।
अनुरोध गर्दै यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
सिविन नेपाल नेपालकै पहिलो
गान्धी हस्पिटलको चाहिँ डाक्टर गुन्जन धोजी हुनुहुन्छ, उहाँले पनि जसमा चाहिँ अब यसको डिटेल्समा म अझै फेरि भन्नेछु। पछाडि चाहिँ नोभेम्बरमा चाहिँ हामीले पाइलोटिङ पनि सुरु भयो हाम्रो मार्चको 24देखि आएको छ, त्यो पनि अहिले सेयर गर्नेछु। त्यस पछाडि चाहिँ पठाएका थियौँ र हाम्रो सिविनको अफिसियल फेसबुक चाहिँ एफजिटी गरेको थियो। यसमा चाहिँ हामीले स्लाइडो नामक।
र सेक्सुअल अब्युज भनेको इन्टरनेट अनलाइनमै गरे पनि यो चाहिँ अपराध हो, यो क्रिमिनल एक्ट हो भनेर बालबालिकालाई बुझाउन सक्नुपर्दछ र बालबालिकालाई हामीले सशक्त पनि पार्नुपर्दछ ताकि उनीहरूलाई कुनै पनि किसिमको जोखिम आफूले फेस गर्दाखेरि भन्ने आँट आओस्, रिपोर्ट गर्ने चाहिँ हिम्मत आओस् र हेल्प चाहिँ उनीहरूले सिक गरोस्, ताकि पर्पेट्रेटरहरू होइन, अनलाइन प्रिडेटर्सहरूलाई हामीले सकेसम्म चाँडै कानुनको दायरामा ल्याउन सकौँ र सयौँ हजारौँ बालबालिकालाई इन्टरनेट मार्फत हुने यौन शोषणबाट हामी बचाउन सकौँ। र यसको लागि सरकारी निकायहरू हैन, इन्टरनेट सर्भिस प्रोभाइड गर्ने प्राइभेट सेक्टर, त्यसपछि नेपाल टेलिकम अथोरिटी, हामी जस्तो बाल अधिकारमा काम गर्ने सङ्घ संस्थाहरू, सिभिल सोसाइटी, परिवारका सबै चाहिँ समुदायहरू सबैले त्यतिकै सजग हुनु जरुरी छ। विद्यालयहरूमा यसको बारेमा अझै बढी सूचना प्रदान गर्नु जरुरी छ र हाम्रो सरकारसँग एउटा विनम्र अनुरोध छ कि हामीले पाठ्यक्रममा नै इन्टरनेट सेफ्टीलाई अब सँगसँगै लिएर जानु जरुरी छ।
एउटा के पनि नोट गरेको थियौँ भन्दाखेरि जो बालबालिकाले चाहिँ स्वयं चाहिँ 16देखि 18 वर्षका बालबालिका थिए होइन। त्यसै गरी 14%ले चाहिँ ट्याब्लेट अथवा डेस्कटप र 7% चाहिँ तपाईँ सर्भिस टाइप कस्तो खालको चाहिँ इन्टरनेट चाहिँ प्रयोग गर्नुहुन्छ भनेर सोद्धाखेरि चलाउनुहुन्छ भनेर चाहिँ सोद्धाखेरि त्यो बेला एकदमै नर्मल पनि त्योभन्दा बढी चलाउने चाहिँ 15%ले चाहिँ यिनको ड्युरेसनमा यो चाहिँ। त्यसै गरी अनलाइन गेम्समा पनि के अरे यो रिस्कको क्याटेगोराइजेसन गर्नुपर्दाखेरि चाहिँ बुलिङमा र
आवश्यक छ। मेरो विचारमा यो रिसर्चको फाइन्डिङहरूले हामीले रिसर्चलाई विभिन्न।
अनलाइन सम्बन्धी बालबालिकाको चाहिँ कस्तो छ त?